सम्पूर्ण साथीहरूलाई नमस्कार। म ओडिसाको कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज फेरि मैले नयाँ च्याप्टर 29 हाङ्गुगे हेजल कोरियाका अथवा कोरियाको शिष्टाचार भन्ने च्याप्टर प्रस्तुत गर्न गइरहेको छु। जुन च्याप्टरमा हाम्रो कोरियामा चाहिँ के कस्ता हामीले व्यवहारहरू देखाउनुपर्छ, के कस्ता शिष्टाचारहरू अवलम्बन गर्नुपर्छ, ठुला बडाको अगाडि कस्तो भाषा प्रयोग गर्नुपर्छ, कसरी खानुपर्छ हो, अनि त्यसरी खानेकुरा कसरी कचौरा उठाएर खाने कि नखाने भन्ने कुराको बारेमा चाहिँ हामीले सबै समग्रमा चाहिँ हेर्नेछौँ है त। अनि हामी सदा चाहिँ यसमा तपाईँले अब शब्दावलीहरू जाने पुग्छ है र चित्रसँग याद गर्नुहोला, त्यस्तो गाह्रो कुराहरू छैन। अनि हामी यो ग्रामरतिर जान्छौँ। मुनपप इल ग्रामर एकमा छ हाम्रो भेस्टी प्लस ल उल्सु इत्ता अथवा अप्ता, कुनै काम गर्न सक्छु अथवा सक्दैन भन्ने अवस्थामा प्रयोग गरिन्छ, अथवा कुनै काम गर्न मिल्छ अथवा मिल्दैन भन्ने अवस्थामा प्रयोग गरिन्छ है। जस्तै यहाँ छ लसो इत्ता अप्तानुन थौसाए खोच्छा नुङनेक धनुन खानुन सँगे युमुरुल नाथानेन्दा भनेको त लसो इत्ता र अप्ताले चाहिँ क्रियामा टाँसिएर जोडिएर नुङनेक भनेको क्षमता है, कुनै काम गर्न सक्ने क्षमता अथवा के त खानुङसँग भनेको सम्भावना है, सम्भावना युमो भनेको छ वा छैन, दुवै भन्दाखेरि के त छ वा छैन भन्ने कुरालाई नाथानेन्दा जनाउँछ। अनि नुङनेकिना खानुङसँगी इन्स्ट्रुमेन्ट क्षमता अथवा सम्भावना छ, कुनै पनि काम गर्न सम्भव छ भने त्यो भयो भने चाहिँ लसु अथवा उल्सु इत्ता प्रयोग गर्ने है। खुरक्षी आनुमेन त्यसो छैन भने काम गर्न सम्भव छैन र सम्भावना छैन, त्यो काम गर्न मिल्दैन भन्ने अवस्थामा चाहिँ हामीले ल अथवा उल्सु अप्ताहरू साइहन्दा भनेको लसु इत्ता अथवा सरी अप्तालाई चाहिँ ल अथवा उल्सु अप्तालाई प्रयोग गरिन्छ भनेको छ है। अनि फाछिम छ भने हामीले उल्सु इत्ता अथवा उल्सु अप्ता, त्यसरी फाछिम छैन भने लसु इत्ता अथवा लसु अप्ता भनेर प्रयोग गर्ने है। चिक्ताको चिगुल्सु इत्ता फोटो खिच्न सक्नु, अनि त्यसै गरी चिगुल्सु अप्ता फोटो खिच्न नसक्नु है। त्यसै गरी छनुवा हाता फोन गर्नु, छनुवा हाल्सु इत्ता फोन गर्न सक्नु अथवा फोन गर्न मिल्नु, त्यसै गरी छनुवा हाल्सु अप्ता फोन गर्न नसक्नु अथवा फोन गर्न नमिल्नु सम्भावना छैन। मान्दुल्दामा के हुन्छ त हाम्रो मान्दुल्सु इत्ता बनाउन सक्नु है, त्यसै गरी मान्दुल्सु अप्ता बनाउन नसक्नु अथवा नमिल्नु। अनि यो एक्जाम्पल हेरौँ हामीले फाङमुलग्वानेस साजिनुल चिगुल्सु अप्सयो के त फाङमुलग्वान भनेको म्युजियम सङ्ग्रहालयमा फोटो खिच्न सकिँदैन भन्नुको मतलब के त फाङमुलग्वानमा फोटो खिच्न मिल्दैन भनेको है। मोगी फुअस मारुल हाल्सु अप्सयो के त घाँटी सुनिएर कुराकानी गर्न सक्दैन, यो चाहिँ के त काम गर्न नसक्ने दक्षता क्षमता भयो। सरजी hello Dhamala sir, Dhamala sir, hello Dhamala sir, यहाँ आउनु न एकछिन। हाम्रो त्यो सरले मलाई कल गर्नुभएको थियो, कल कटाइदिएको मैले, कल रिसिभ गर्नु होला है, के अरे कल डायल गर्नु त त्यहाँ अफिसको नम्बरबाट, केही इमर्जेन्सी काम छ कि। ओके है। अनि खिसुक्सा एस उम्सिगुल मान्दुल सिसायो होस्टेलमा खाना बनाउन सकिन्छ अथवा खाना बनाउन मिल्छ भनेर भनेको है। अनि हामी यहाँनिर त्यसको कम्पेरिजनमा थिप भनेको छ, थिप भनेको लसु इत्ता र अप्तासँग कम्पेयर गरेको है। लसु उल्सु इत्ता अप्तानुन अतन हेङोइरुल हाल नुङने अघि इन्नन्जिए छोजमी इत्को है भनेको के त छोजमी इत्ता भनेको केन्द्रित हुनु, फोकस हुनु है। अब हेर्नुहोस् त्यहाँनिर लसु इत्ता अथवा अप्ता चाहिँ कुनै काम गर्ने दक्षता अथवा क्षमता भएकोमा के त भएकोमा चाहिँ केन्द्रित हुन्छ र ल उल्चुल आल्दा मरुदानन अत्तन हेङुरुल हानन भाङबबुल आनन्जिए छोजमी इत्ता भनेको के त ल उल्चुल आल्दा मरुदा चाहिँ कुनै काम गर्ने तरिका थाहा भएको अथवा नभएको, थाहा छ छैन भन्नेमा चाहिँ केन्द्रित हुन्छ, फोकस गर्छ। अब ल उल्चुल आल्दा मरुदाले चाहिँ कुनै काम गर्ने आइडिया मात्रैलाई फोकस गर्ने भयो, तर माथिकोले के त क्षमतालाई के दक्षता अथवा क्षमतालाई चाहिँ फोकस गर्ने भयो। यति कुरा बुझ्ने है त। छनन छाजगल थाल्सु सयो के त म साइकल चढ्न सक्छु, उसले चलाइरहेछ, तर छनन छाजगल थाल्चुल आरायो भने त मलाई साइकल चढ्ने कुरा थाहा छ, अथवा मलाई साइकल चढ्न आउँछ हो, तर टोटली पर्फेक्ट नआए पनि मलाई आइडिया चाहिँ थाहा छ कि, तरिका चाहिँ थाहा छ कि के गर्ने, अगाडितिर हेर्ने, अगाडि ह्यान्डल समाउने, खुट्टाले गुडुङ गुडुङ हान्ने, त्यो थाहा छ, तर पर्फेक्टली नचलाउन पनि सक्छ है, फरक त्यो हो। इल्बन, यो इल्बन इभन त मैले प्र्याक्टिस गराएको छैन, यो तपाईँहरू आफै गर्नु होला है, सजिलो छ। यहाँ गर्न मिल्दैन अरे, यहाँको फार्मल भनेको साइजिनो चिगुल सप्सै बनाउनु पर्यो। अनि यहाँमा भनेछ स्मार्टफोन साइन सप्सयो, खुमेन खुएको छ, थामेर खुल सप्सयो भन्ने सबै त अपसय गर्न नहुने कुरालाई नै फोकस गर्ने है। अब हामी थोडा एलतिर जान्छौँ। आगुङ र माधुबीचको कुराकानी छ। आगुङले भन्नुहुन्छ माधुसी छनुन यगिएछ छामकान थाम्बे फेउगो सिक्टाङे थोर गाल्केयो भनेको के त माधुजी म यहाँ एकैछिन चुरोट पिएर रेस्टुरेन्टभित्र जानेछु है। माधुसी मन्ज थोरगासेयो, माधुजी पहिला जानुहोस् भनेर भन्दाखेरि माधुले भन्नुहुन्छ आगुङसी यगिएछ थाम्बेरोल पिउल सप्सयो, आगुङजी यहाँ चुरोट पिउन मिल्दैन नि भनेर भन्नुहुन्छ है। अथवा यहाँ चुरोट पिउन सकिँदैन भनेको त चुरोट पिउन मिल्दैन, सम्भव छैन है। अनि त्यसरी ने हजुर भनेर तर्सी है, फाकेछ थाम्बेरोल पिउल सप्सयो, बाहिर चुरोट पिउन मिल्दैन भन्ने कुरा गर्दाखेरि चाहिँ माधुले भन्नुहुन्छ ने हो नि यगिन खुमे खुएगियो भनेको त यहाँ चाहिँ धुम्रपान निषेधित क्षेत्र हो, थाम्बेरोल फ्युगो सिखुमेन हुबेन खुएगे खाया दोयो भनेको त चुरोट पिउन चाहनुभयो भने अथवा चाहेकै हो भनेका त चाह्यो भने है, चुरोट पिउन चाह्यो भने हुबेन खुएक भनेको त धुम्रपान क्षेत्रमा, धुम्रपान गर्न मिल्ने क्षेत्रमा जानुपर्छ। अब खुमेन खुएकको चाहिँ हुबेन खुएक भनेको त फान्दे है जानुपर्छ। आगुनले भन्छ खुरेयो हो र मोलासयो थाहा थिएन, खुरम हुबेन खुएगुन अदिए इसयो हो र, त्यसो भए धुम्रपान गर्ने ठाउँ चाहिँ कहाँ छ त भनेर भन्दाखेरि माधुले भन्छ एगिएस मरयो, यहाँबाट के छ टाढा छ, पैसा खुन्छै इस्सायो, कम्पनीको नजिकै छ, उरी फापुथ मगयो, हामी के त सबभन्दा पहिला खाना खाउँ, भात खाउँ। अब समयको पछाडि बुथ लाग्यो भने देखि अथवा बाट भन्ने अर्थ दिन्छ भने है यहाँ के त उरी फापुथ मगयो भनेर के त हामीले सबभन्दा पहिला म यसै हो खगे साल खोसेयो सुइचिरुल खेसेयो ल है। अनि के त हामी सबभन्दा पहिला भात खाउँ भन्ने कुरा गर्नुभयो। नाइतो नम्बर चाहिँदैन, अरू तपाईँलाई थाहा छँदैछ पठाइदिनु, नाइतो नम्बर हटाउनु ल है। ओके, अब हामी लिस्टिङ बारेमा सुनौँ है त। कन्ट्याक्ट नम्बर र नेम तपाईँलाई थाहा छ, जिल्ला रुकुम वेस्ट राखिदिनु भइहाल्यो नि, अरू के चाहिन्छ, नाइतो नम्बर चाहिँदैन।
마두 씨, 저는 여기에서 잠깐 담배 피우고 식당에 들어갈게요.
माधुजी म यहाँबाट है, सरी म यहाँबाट होइन, म यहाँ एकछिन चुरोट पिएर रेस्टुरेन्टभित्र जानेछु।
마두 씨 먼저 들어가세요.
माधुजी पहिला जानुहोस्।
아궁 씨, 여기에서 담배를 피울 수 없어요.
आगुङजी यहाँ चुरोट पिउन मिल्दैन, मिल्दैन नि, तपाईँ यहाँ चुरोट पिउन सक्नुहुन्न, तपाईँ यहाँ चुरोट पिउन मिल्दैन।
네?
ने हजुर,
밖에서 담배를 피울 수 없어요?
बाहिर चुरोट पिउन मिल्दैन अथवा बाहिर चुरोट पिउन सकिँदैन।
네, 여기는 금연 구역이에요.
हजुर, यहाँ धुम्रपान निषेधित क्षेत्र हो।
담배를 피우고 싶으면 흡연 구역에 가야 돼요.
चुरोट पिउन चाह्यो भने धुम्रपान क्षेत्रमा जानुपर्छ, धुम्रपान गर्ने क्षेत्रमा जानुपर्छ।
그래요?
र
몰랐어요.
थाहा थिएन।
그럼 흡연 구역은 어디에 있어요?
त्यसो भए धुम्रपान गर्न मिल्ने ठाउँ चाहिँ कहाँ छ त?
여기에서 멀어요.
यहाँबाट टाढा छ,
회사 근처에 있어요.
कम्पनीको नजिकै छ।
우리 밥부터 먹어요.
हामी पहिला भात खाउँ, ठिक छ। ल ओके साथीहरू, यो उच्चारण तपाईँहरूले हेर्नु होला है, सजिलो छ। तपाईँहरूले यो उच्चारण कुरा पनि हेर्न चाहनुहुन्छ भने म रेगुलर अब भिडियोहरू अपलोड गर्दैछु।
A to Z पढाउँछु है। अब यहाँ मैले त्यति इम्पोर्टेन्ट रूपमा दिएको छैन, सजिलो छ है त। ल यो अगाडिको कुराहरू पनि सजिलो छ, मजाले हेर्नु होला है। गर्न हुने व्यवहार र गर्न नहुने व्यवहार चाहिँ राम्रोसँग गर्न हुने होइन, गर्न नहुने तर ठुला बडाको अगाडि गर्न नहुने यताको चाहिँ त खाना खाने बेला गर्न नहुने छ। सबै कुराहरूलाई राम्रोसँग फोकस गर्ने है। अब हामी जाउँ पप एक ग्रामर दुईमा मेनुमेन आन्दैदा यो भने नहुनु है। मेनुमेन आन्दैदा는 통사 양 사회 고쳐 어떤 양이나 상태를 सरी 상태를 금지함을 나타낸다 भनेको के त मेनुमेन आन्दैदा चाहिँ क्रिया अनि एडजेक्टिभमा टाँसिएर कुनै काम अथवा अवस्था निषेध गर्ने बेलामा है, निषेध गर्ने बेलामा निषेध गरेकोलाई जनाउँछ। छनुन छिगुम फप्पायो ठाउँमै हाल्के हो। ल पश्चिम, अब पश्चिम छ भने उमेन आन्दैदा अनि पश्चिम छैन र पश्चिम छ भने मेन आन्दैदा र हटाउनु पर्दैन है। मक्ताको मगुमेन आन्दैदा खान हुँदैन, त्यसै गरी छुदाको छुमेन आन्दैदा दिन हुँदैन, मान्दुलदाको मान्दुलमेन आन्दैदा के गर्नु हुँदैन, बनाउन हुँदैन। यो एक्जाम्पल हेरौँ। यगिएस साजिनो चिगुमेन आन्दैयो, यहाँ फोटो खिच्न हुँदैन, फोटो खिच्यो भने हुँदैन। छेबानी सिनबारो सिनको थुरागामेन आन्दैयो, घरभित्र जुत्ता लगाएर भित्र गयो भने हुँदैन। छागप सिगाने युदेफोन सायुहामेन आन्दैमिदा भनेको त कामको समयमा मोबाइल फोन प्रयोग गर्न हुँदैन अथवा प्रयोग गर्यो भने हुँदैन। अब हेरौँ, 의문문에 사용되면 어떤 행위나 상태에 대하여 허락을 구하거나 요청함을 나타낸다 भनेको त प्रश्नमा, यो यदि प्रश्नमा आयो भने, प्रश्नमा प्रयोग भयो भने कुनै काम अथवा अवस्थाको बारेमा अनुमति लिने, हरागुल खुवादा भनेको अनुमति खोज्न भनेको त अनुमति लिने अथवा अनुरोधलाई चाहिँ देखाउँछ। गाले भन्छ छनवारू हेया आनन्दे फोन गर्नुपर्ने भएकोले माधुसे 휴대폰을 좀 주면 안 돼요 भनेको त माधुजीको के फोन कृपया प्रयोग गरे हुँदैन, प्रयोग गर्न मिल्दैन भनेर सोद्धाखेरि ने मिल्छ, सुसे हो, प्रयोग गर्नुहोस् भनेको है। यहाँ के रहेछ त हाम्रो खुम्जी हामुल नथानेनुन मेनुमेन दैदावा फान्दे दैनन् पेमेनुल हयङ हामुल नथानेनुन अदो आदो थैदाइदा भनेको त निषेध गर्ने बेला चाहिँ मेनुमेन आन्दैदा प्रयोग गरिन्छ भने त्यसको अपोजिटमा चाहिँ के त अपोजिट हुने अभिव्यक्तिमा चाहिँ अनुमति भएको जनाउने अदो आदो थैदा हो रे। छिङ्गुएगे फनमारो हेदो थयो, साथीलाई के त ठाडो भाषा प्रयोग गरे पनि हुन्छ। अनि यहाँ के त छिङ्गु अब मानौ साजङनिम के छ फनमारो हेदो हामेन आन्दोयो, हेदो आन्दोयो हुँदैन है। छिङ्गुएगे फनमारो हामेन आन्दोयो भनेर प्रयोग गरिन्छ। नेगेटिभमा चाहिँ मेनुमेन आन्दैदा, पोजिटिभमा अदो आदो थैदा अथवा मेनुमेन थैदा पनि गर्न सक्छौँ है त। ल प्र्याक्टिस गर्दै जानु होला, म तपाईँलाई लिएर गएँ थिएँ है। फोङ र वाङमिन्सको कुराकानी छ। फोङले भन्नुहुन्छ वाङमिन्जी 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요। वाङमिन्जी कोरियामा खाना खाने बेलामा भातको कचौरा उठाएर खान हुँदैन, खाना खान हुँदैन। अनि वाङमिनले भन्छ छङमारियो साँच्ची हो, छनन मोल्लासयो मलाई थाहा थिएन। यसले भने है उचालेर खायो नि, छनन मोल्लासयो मलाई थाहा थिएन है, म चाहिँ थाहा थिएन नि कि मलाई थाहा थिएन। छदो छौ मेनन मल्लास सुरु सुरुमा नि यसै मैले पनि के त सुरु सुरुमा है, सुरु सुरुमा थाहा नभएर गल्ती धेरै गरेकी थिएँ। अनि वाङमीले भन्छ 한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요 भनेको त कोरियामा खाना खाने बेलामा पालना गर्नुपर्ने शिष्टाचार अथवा मर्यादा दो भने तो भनेको त पनि है, मर्यादा पनि, तो भनेको फेरि पनि हो है, त्यसै गरी भन्ने पनि अर्थ दिन्छ। यहाँनिर के त पनि भन्ने पनि अर्थ दिन्छ है, के त मर्यादा पनि छन् भनेको है। Are there any other etiquettes to follow during meals in Korea भनेको छ है, शिष्टाचार पनि छन् भनेको है, शिष्टाचार फेरि छन् होइन कि शिष्टाचार पनि छन् भनेर भनेको छ। अनि शिक्षा हल्ते कुन शरीर हो नेमिन आन्दो हो भनेको त खाना खाने बेलामा ठुलो स्वर निकाल्यो भने हुँदैन, चप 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 गर्न हुँदैन रे। अनि तो भनेको त्यसै गरी हो, त्यसै गरी त्यो सँगसँगै है, त्यसै गरी खरुल खुल्मेन आन्दो हो, त्यसै गरी के त नाक के गर्ने, सफा गर्ने, पुस्ने, कोट्याउने, जे जे गतिविधि गर्छ नि टिस्युहरू राखेर, ठिक छ, हो त्यो नाकको त्यो सफा गर्ने कुरा पनि के त त्यो पनि गर्नु हुँदैन। त्यसै गरी नाक खुलाउने काम पनि गर्नु हुँदैन अथवा नाक कोट्याउने काम पनि गर्नु हुँदैन अथवा नाक सफा गर्ने काम पनि गर्नु हुँदैन। नाक सफा गर्यो भने पनि हुँदैन है। नाक पोस्ने क्या टिस्युले खाँदै खुर्सानी लाग्यो भन्दै यतातिर स्टाइलिस गर्ल्सहरूले गर्नुहुन्छ नि, नाक पोस्दै सर्लक्कै ओठको यो साइडतिर हुन्छ नि टिस्युमा लागेको भात के अरे ओठमा लागेको भात पोस्दै खाँदै गर्नुहुन्छ नि, त्यो पनि गर्न मिल्दैन भनेको है। अल्गेसयो भनेको के त अल्गेसयो बुझे खोमायो धन्यवाद है। र सजिलो छ, मैले सुनाएँ तपाईँहरूलाई लिसिङबाट।
왕민 씨,
왕민지,
한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
कोरियामा खाना खाने बेलामा भातको कचौरा उचालेर खायो भने हुँदैन। पछाडि दोयो पर्यो त अगाडि त फापखुरुत नभएर फापखुरुत पर्छ, राम्रो सुन्दैन है।
정말이에요?
साँच्चीकै हो,
저는 몰랐어요.
मलाई थाहा थिएन।
저도 처음에는 몰라서 실수를 많이 했어요.
मैले पनि सुरुमा थाहा नभएर गल्ती धेरै गरेकी थिएँ।
한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요?
कोरियामा खाना खाने बेलामा पालना गर्नुपर्ने शिष्टाचार पनि छन्।
식사할 때 큰 소리를 내면 안 돼요.
खाना खाने बेलामा ठुलो स्वर निकाल्यो भने हुँदैन।
또 코를 풀면 안 돼요.
त्यसै गरी नाक सफा गर्यो भने पनि हुँदैन। नाक सफा गर्यो भने हुँदैन, गर्नु हुँदैन भनेको है।
알겠어요.
बुझेँ, Thanks, धन्यवाद है त।
고마워요.
ल अब हामी हेर्छौँ यहाँनिर थोरै कुरा भन्दै त मैले थुवान्सी थुवान्जी ओरेन मानिने यो लामो समय भएछ। खोयाङे छाल थानेवासयो गाउँ राम्ररी गएर आउनुभएको हो अथवा राम्ररी गई आउनुभयो। नै ख्वाजाङनिम हजुर ग्वाजाङनिम, ठिक छ हजुर। महाप्रबन्धकज्यू फुथुङान छाल छिनेसेसयो त्यो अवधिभर राम्ररी बिताइबक्सियो भन्ने कुरा छ है त।
ओके साथीहरू, अब हामी मुनवावा छङ्गु संस्कृति र जानकारी भन्ने टपिक हेर्छौँ है, जसमा हाम्रो 공공생활 예절 भनेको छ है, सार्वजनिक जीवनयापनको मर्यादा है, सार्वजनिक जीवनयापनको मर्यादा अथवा शिष्टाचार भन्ने कुरा रहेको छ है, जसमा हामीले विशेष गरी के कस्तो व्यवहारहरू गर्नुपर्छ, यातायातको साधनहरूमा के कस्तो व्यवहार देखाउनुपर्छ, त्यसै गरी अब हामीले रातको समयमा के कस्तो किसिमको कि त व्यवहारहरू देखाउनुपर्छ भन्ने कुराहरू, विविध कुराहरू चाहिँ यहाँ राखिएको छ है। हामीले जीवनयापन गर्ने अवस्थामा चाहिँ कस्ता मर्यादाहरूमा ख्याल गर्नुपर्छ भन्ने कुरा रहेको छ। अब हामी सर हेर्छौँ है त। 다른 사람에게 피해를 주지 않고 서로 조화롭게 살기 위해서는 공공생활 예절을 지켜야 합니다. भनेको के त अन्य मानिसलाई चोट दिने, 피해를 주다 भनेको चोट दिनु अथवा बाधा पुर्याउनु है। अनि के त चोट दिने कुरा नभएर के त यहाँनिर चोट नदिएर बाधा नपुर्याएर, सरो भनेको एक आपसमा, छोहारोप्ता भनेको सद्भाव हुनु। अब यहाँ के त सद्भावपूर्ण रूपले भन्न सक्छौँ है, सद्भावपूर्ण रूपले अथवा मेलमिलापपूर्ण रूपले जीवनयापन गर्नको लागि अथवा बसोबास गर्नको लागि सार्वजनिक जीवनयापनको शिष्टाचार पालना गर्नुपर्छ है। 대중교통을 이용할 때는 큰 소리로 이야기하거나 시끄럽게 전화 통화를 해서는 안 됩니다. भनेको के त सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा चाहिँ ठुलो स्वरमा कुराकानी गर्ने अथवा सिकुरप्के भनेको के त हल्ला गरी, अर्कोलाई के त हल्ला गरी इमर्जेन्सी कल त रिसिभ गर्न पाइन्छ, सानो स्वरमा कुराकानी गर्न पाइन्छ, तर के त हल्ला गरी है, एकदमै ठुलो स्वरले के त हल्ला गरी अथवा हल्ला हुने गरी फोन संवाद, छनुवा थोङ्गा हादा भनेको त फोन संवाद है, फोन संवाद गर्नु हो। फोन संवाद गर्यो भने हुँदैन, फोनमा कुराकानी गर्यो भने हुँदैन है। 그리고 अनि 교통 약자를 위해 지정된 자리에는 되도록 앉지 말아야 합니다. भनेको के त अनि है, अनि यातायातमा असहज भएको व्यक्तिको लागि, याक्चा भने याखान भनेको सरी कमजोर है। अनि जा भनेको व्यक्ति, कमजोर व्यक्ति भनेको त यातायात गर्नको लागि अथवा सवार गर्नको लागि चाहिँ कमजोर व्यक्तिहरू कस्तो हुन सक्छ? गर्भवती महिला हुन सक्यो, त्यसै गरी ज्येष्ठ नागरिकहरू हुन सक्नुभयो है। त्यसै गरी के त है बालबच्चाहरू हुन्छ नि, बालबच्चा बोकेर आएका महिलाहरू, त्यस्तोलाई के भन्छ त याक्चा भन्छ है। यातायातमा कमजोर भएका व्यक्तिको लागि अथवा यातायात गर्न कमजोर भएका व्यक्तिहरूको लागि अथवा असक्षम व्यक्तिहरू भन्दा पनि हुन्छ है। असक्षम व्यक्तिको लागि तोकिएको सिट, असक्षम व्यक्तिको लागि भनेर तोकिएको सिट हुन्छ है। अब इम्सानबु छारी भनेर पनि राखिएको हुन्छ, अनि अरुसिन छारी ज्येष्ठ नागरिकको सिट भनेर राखिएको हुन्छ है, अथवा नयाँ चासक भनेर भन्छौँ हामीले। आरक्षित सिटलाई के भन्न सक्छौँ हामीले? छिजङदैन छारी है। त्यो तोकिएको सिट अशक्त व्यक्तिहरूको लागि, अब छाङ्गेन अपाङ्गको लागि है, त्यो तोकिएको सिट हुन्छ। त्यो तोकिएको सिटमा चाहिँ थोइदोरक भनेको जति सक्दो है, जति सक्दो अथवा के त जति सक्दो भनेको थोइदोरक भनेको हुने गरी होइन साथीहरू, यहाँनिर थोइदोरक भनेको चाहिँ जति सक्दो अथवा सकेसम्म है, सकेसम्म भनेको के त अब टोटल्ली आधी घन्टा पहिलादेखि खाली छ भने एकछिन बसेर अब पछि छोड्दा पनि हुन्छ है। सकेसम्म के त त्यो सिटलाई चाहिँ आन्ची मारायो हामीदा, आन्ता भनेको बस्नु, आन्ची मार्दा नबस्नु। अब आया आया हादा थेदा भनेको नु हुँदैन, के अरे नु पर्छलाई के त अब नेगेटिभमा बस्नु हुँदैन है। जति सक्दो अथवा सकेसम्म चाहिँ त्यो सिटमा, त्यो तोकिएको सिटमा चाहिँ बस्नु हुँदैन। महिलाको लागि सिटमा महिलाको सिट छ अथवा के त गर्भवती महिलाको लागि सिट भनेर तोकिएको छ भने त्यसलाई पनि हामी खाली राखिदिने, ज्येष्ठ नागरिकको सिटमा पनि खाली राखिदिने, अनि के त अपाङ्गको सिट भनेर भनेको हुन्छ त्यसमा पनि खाली राखिदिने। त्यो सिटमा चाहिँ जति सक्दो के त बस्नु हुँदैन अथवा सकेसम्म बस्नु हुँदैन है। फसुना छिया छरेसनन छिया छरेस थारिरुल खल्लेगो आनकना मान्छेका नानुन उम्सिगुल मङ्नुन गत्तो थारुन सारामेगे फेरल जुननी हेङदोङ हेम्निदा भनेको के त बस अथवा सबै ट्रेन भूमिगत रेलमा हे खुट्टा फट्याएर हो, थारिरुल फल्लिँदा भनेको खुट्टा फट्याउनु। जस्तो दुईटा सिट हुन्छ, दुईटा सिटमा यो आफ्नो सिटलाई पनि कभर गरेर अर्को सिटतिर खुट्टा फाल्ने हुन्छ नि कसैको बानी है। त्यसै खुट्टा फट्याएर बस्ने अथवा नेम्सेका नादा भनेको गन्ध आउने, स्मेल आउने है, गन्ध आउने खानेकुरा अथवा खाना खानेकुरा पनि के त अन्य मानिसलाई चोट पुर्याउने अथवा बाधा पुर्याउने व्यवहार हुन् भनेर भने है। एकचोटि म फेरि भनिदिन्छु, एकदम हेर्नु होला है त। अन्य मानिसलाई चोट नपुर्याएर है, चोट नदिएर अथवा चोट नपुर्याएर एक आपसमा सद्भावपूर्ण रूपले है, सद्भावपूर्ण रूपले जीवनयापन गर्नको लागि अथवा बसोबास गर्नको लागि अथवा बाँच्नको लागि भनेर भन्दा पनि भयो है, जिउनको लागि भन्दा पनि भयो, जिउनको लागि सार्वजनिक जीवनयापनको मर्यादा पालना गर्नुपर्छ। यातायातको साधन प्रयोग गर्ने बेलामा ठुलो स्वरमा कुराकानी गर्ने अथवा हल्ला हुने गरी है, हल्ला हुने गरी फोन संवाद गर्न हुँदैन, गर्यो भने हुँदैन है। अनि त्यसै गरी खुरीको अनि यातायात कमजोर भएकाको लागि है, यातायातमा कमजोर भएका व्यक्तिको लागि अथवा सवार गर्न कमजोर भएका व्यक्तिको लागि तोकिएको सिटमा चाहिँ है जति सक्दो अथवा सकेसम्म बस्नु हुँदैन। बस अथवा भूमिगत रेलमा खुट्टा फट्याएर बस्ने अथवा गन्ध आउने, स्मेल आउने खाना खानेकुरा पनि अन्य मानिसलाई चोट दिने अथवा बाधा पुर्याउने व्यवहार हुन् भन्ने कुरा गर्यो है त। ल हेर्नुहोस् त, यहाँनिर म्युजिक ठुलो स्वरमा बजाएर गन्ती उनीहरूलाई बाधा पुर्याइरहेको छ नि साइडको मान्छेहरूलाई, यसो गर्ने कुरा के त नराम्रो हो भनेर भने है। ल अब सेकेन्ड हरफ हेरौँ हामीले। आफाथुना ओन्नुम हाथुन खोङदोक छुथेगे सानुन खेङोएनन यु तेगे है, यु थेगे फेरोल छुची आन्थ्रो खाउ सिङ्गेङुल सया हामीदा भनेको के त साथीहरू, अपार्टमेन्ट अथवा ओन्नुम भनेको सेवा सुविधा सम्पन्न कोठा है, वान रुम है, एउटा कोठा भन्छ, सिङ्गल रुम हुन्छ नि, सिङ्गल रुम जस्ता खोङदोङ छुथेक भनेको चाहिँ के त हाम्रो सार्वजनिक निवास अथवा साझा निवास, सबै के त कमनली के त सेयर गरेर बस्छ नि है, त्यसलाई के भन्छ खोङदोङ छुथेक भनेको साझा निवास अथवा सार्वजनिक निवासमा बस्ने है, बसोबास गर्ने अवस्थामा चाहिँ केलाई युथ भनेको छिमेकी है, छिमेकीलाई चोट नपुग्ने गरी, फेरुल छुँदा भनेको त चोट पुर्याउनु अथवा चोट पुग्नु पनि हुन्छ है, फेरुल छुजी आन्थ्रो के त चोट नपुग्ने गरी अथवा बाधा नपुर्याउने गरी थौक एकदमै है, एकदमै ज्यादै भन्ने हुन्छ है त। थौक, मेउ, अनि त्यसै गरी के त नमु है, सबै के त एकदमै है त। एकदमै सिङ्ग्याङ सया ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ, एकदमै ध्यान दिनुपर्छ, अर्कोलाई बाधा पुग्छ कि भनेर एकदमै के त ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ है। 집안에서는 되도록 뛰지 말아야 하고 늦은 밤이나 이른 아침에 청소기나 세탁기를 사용해서는 안 됩니다. भनेको के त घरभित्र है, घरभित्र सकेसम्म दौडिनु हुँदैन, आवत जावत गर्ने हैन, तछाड मछाड गर्ने, त्यसरी के त दौडिनु हुँदैन। र ढिला राति अथवा अत्यन्तै बिहान है, बिहान के त अत्यन्तै बिहान, चाँडै बिहान भ्याकुम क्लिनर अथवा के त वासिङ मेसिन प्रयोग गर्न हुँदैन भनेर भनेको है। 음악이나 TV를 크게 틀어놓는 것도 예의 없는 행동입니다. भनेको के त सङ्गीत अथवा टिभी ठुलो गरी है, ठुलो भोल्युममा भनेको है त, ठुलो भोल्युममा अथवा ठुलो गरी थुरनौनुन खोलेर राख्ने है, त्यसको आवाज आइरहेको हुन्छ नि, त्यसलाई के भन्छ थुल्ला भन्छ है। त्यो खोल्नुलाई के त थुल्ला पनि भन्छ, खेदा पनि भन्छ है त। खोलेर राख्ने कुरा पनि यही अम्नुन भनेको के त मर्यादा नभएको व्यवहार हो, शिष्टाचारयुक्त व्यवहार होइन है। 특히 विशेष गरी 베란다나 화장실에서 담배를 피우는 행위는 이웃에게 피해를 줄 수 있기 때문에 항상 조심해야 합니다. भनेको के त विशेष गरी बरान्डा, बालदरी भन्छौँ नि हामी है, बरान्डा अथवा टोयलेटमा चुरोट पिउने व्यवहार चाहिँ छिमेकीलाई, सँगै बस्ने मान्छेलाई है त, छिमेकीलाई चोट पुर्याउन सक्ने भएकोले है, अथवा चोट दिन सक्ने भएकोले, चोट पुर्याउन सक्ने भएको कारणले सधैँ सतर्क हुनुपर्छ, होसियार हुनुपर्छ है त। फेरि हेरौँ, आफातुना अपार्टमेन्ट अथवा ओन्नुम खाथुन ओन्नुम जस्ता खुङदोक छुथेगे सार्वजनिक आवासमा अथवा साझा आवासमा बसोबास गर्ने अवस्थामा चाहिँ छिमेकीलाई चोट नपुर्याउने गरी, नपुग्ने गरी एकदमै ख्याल गर्नुपर्छ। घरभित्र जति सक्दो अथवा सकेसम्म दौडिनु हुँदैन र ढिला राति अथवा चाँडै अथवा छिट्टो बिहानीमा भ्याकुम क्लिनर अथवा वासिङ मेसिन प्रयोग गर्न हुँदैन। सङ्गीत अथवा टिभी ठुलो स्वरमा खोलेर राख्ने कुरा पनि मर्यादा अथवा शिष्टाचार नभएको व्यवहार हो। विशेष गरी बरान्डा अथवा टोयलेटमा चुरोट पिउने व्यवहार चाहिँ छिमेकीलाई चोट पुर्याउन सक्ने भएको कारणले सधैँ सतर्क हुनुपर्छ, होसियार हुनुपर्छ भनेको है त। अब अर्को हेर्छौँ, एकदम सजिलो छ है, हेर्नुहोस् त यहाँनिर यसरी मेसिन चलाउने होइन, ठुलो स्वरमा घ्यार पारेर त्यो चाहिँ गर्ने होइन है। ल बिग्रियो भने चेन्ज गर्ने अथवा त्यसलाई बन्द गर्ने है त। हानफेन अर्कोतिर है, हानफेन अर्कोतिर 박물관이나 미술관 등 공공시설을 이용할 때는 항상 자리를 지켜 줄을 서고 어르신이나 임산부를 먼저 배려하는 자세가 필요합니다. भनेको के त हानफेन अर्कोपट्टि अर्कोतिर है। 박물관 भनेको सङ्ग्रहालय अथवा मिसुलग्वान भनेको कला सङ्ग्रहालय है, छुट्टै कलाको आर्ट सङ्ग्रहालय भन्छ है, के त आर्ट म्युजियम भन्छ, कला सङ्ग्रहालय आदि सार्वजनिक सुविधा सिसल सल्वी सिसालमुल फेनुई है, फेनी भन्छ, यो सबै भनेको त सुविधा है। सार्वजनिक सेवा सुविधाहरू प्रयोग गर्ने बेलामा चाहिँ सधैँ छारेरो छिखेदा भनेको नियम पालना गर्नु है। छारेरो छिखेदा भनेको नियम पालना गर्नु, छारेरो छिख नियम पालना गरेर छुरुल सगो के त लाइनमा उभिएर है, लाइनमा उभिएर लाइन वाइज लाइन भन्ने हुन्छ नि है, लाइनमा उभिएर क्युमा उभिएर है। ज्येष्ठ नागरिक अथवा गर्भवती महिलालाई पहिला फर्स्ट प्रायोरिटी कसलाई दिने त गर्भवती महिला र ज्येष्ठ नागरिकलाई है। गर्भवती महिला र के त ज्येष्ठ नागरिकलाई पहिला के त ख्याल गर्ने छासेगा क्रिया हामीदा व्यवहार आवश्यक पर्छ अथवा दृष्टिकोण अथवा धारणा भावना चाहिँ आवश्यक छ। धारणा, दृष्टिकोण, भावना, विचार सबै भन्न सकिन्छ। छासे भनेको है दृष्टिकोण अथवा भावना अनि व्यवहार चाहिँ आवश्यक हुन्छ भन्ने कुरा गर्यो है त। ल यसलाई तपाईँहरूले दोहोऱ्याइ तेह्राइ राम्रोसँग हेर्नु होला है। हेर्नुहोस् त यहाँनिर ऊ कस्तो प्रायोरिटी दिएको छ, बुढी आमा आउनुभयो, उसले ठाउँ छोडिदियो, तपाईँ अगाडि जानुहोस् त्यसपछि म आउँछु भनेर भन्यो है त। ल अब नेपाली जस्तो चाहिँ हुँदैन नै कोरियनहरू, हामी भए त फेरि उस्तै भरे ठुला बडालाई एकल धाकल गरेर अगाडि जान खोज्छौँ है, त्यो चाहिँ हाम्रो बिग्रिया भने चाहिँ सुधार गरेर जाने है त। कोरियामा चाहिँ यसो गर्नु मिल्दैन। तब हामी इल्कीतिर जान्छौँ, रिडिङतिर जान्छौँ है।
1번 다음 중 밑줄 친 부분에 맞는 문장을 고르십시오 भनेको छ है। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् भनेर भनेको छ है त। यहाँ एकदमै हामीले ग्रामेटिकली ध्यान दिनुपर्ने कुरा छ। 1번 버스를 타서 회사에 출근해। हेर्नुहोस् त, नेपाली त मजाले मिलेको छ नि, बस चढेर कम्पनीमा जान्छु। तर यहाँ ग्रामेटिकली तपाईँले के कुरा ध्यान दिनुपर्छ भने कुनै साधनहरू चढ्ने कुरामा, त्यसै गरी के त लगाउने कुराहरूमा है, खोल्ने कुराहरूमा चाहिँ हाम्रो स्पेसली गो नै लाग्छ है, सधैँ गो लाग्छ भन्दा पनि हुन्छ असास कम्पेयरमा आयो भने है। र कहिलेकाहीँ भाषा मिलाउनलाई असास लागिहाले पनि तर कम्पेरिजन गर्दाखेरि चाहिँ हाम्रो गो नै लाग्छ, त्यो कुरा बुझिराख्ने है त। त्यो यहाँ के त बस चढेर कम्पनी जान्छु नेपाली मिले पनि यहाँ चाहिँ थागो हुनुपर्थ्यो, थाहा छ मिलेन है। अनि इभन सुरुल मासेस उन्जन हालचुल मोलायो, हेर्नुहोस् है, रक्सी पिएकोले ड्राइभिङ गर्ने कुरा थाहा छैन, ड्राइभिङ गर्न आउँदैन। अब यहाँनिर एउटा लजिक छ है साथीहरू। अब झट्ट हेर्दाखेरि त के त रक्सी पिएकोले ड्राइभिङ गर्न आउँदैन अथवा ड्राइभिङ गर्ने कुरा थाहा छैन है। तर यहाँनिर कस्तो भने रक्सी पिउन बित्तिकै तपाईँको ड्राइभिङ को जुन गाडी चलाउने टर्म एन्ड कन्डिसन, अब तपाईँको के त गाडी स्टार्ट गर्दाखेरि सबभन्दा पहिला चाबीले खोल्ने हो अथवा रिमोट कन्ट्रोलबाट के त लक हान्ने हो भन्ने कुरा हुन्छ नि। त्यसै गरी अब तपाईँको अब के त गियरहरू चेन्ज गर्नुपर्ने कुरा हो भन्ने कुरा उसले टोटल्ली बिर्सिएको हो भने हो, त्यो टोटल्ली बिर्सिन्छ, उसलाई केही पनि थाहा हुँदैन भन्ने कुरा हो भने चाहिँ हामीले मासेस रक्सी पिएर चाहिँ ड्राइभिङ गर्ने कुरा थाहा छैन भन्न मिल्थ्यो है। तर ल उल्चो आल्दा अथवा मरुदा भने चाहिँ कुनै पनि काम गर्ने आइडिया मात्रै थाहा भए पनि, ठिक छ, आइडिया मात्रै थाहा भए पनि तपाईँले के त त्यहाँनिर आल्दा र मरुदा लगाउन सक्नुहुन्छ है। तर तपाईँले के त अब सक्ने र नसक्ने भन्ने कुरा गर्दाखेरि चाहिँ अब लसो इत्ता र अप्ता हो। अब यहाँनिर अगाडि हामीले हेरेका छौँ नि कम्पेरिजनमा है। अब क्षमता र के त हाम्रो क्षमता र सम्भावना बताउँदाखेरि लसो इत्ता र अप्ता लगाउने हो है, सम्भावना भएको अथवा नभएको कुरामा। तर ल उच्च आधा मुर्दा भनेको के त अब क्षमता नभए पनि उसँग कम्तीमा पनि उसलाई के त कसरी चलाउने भन्ने आइडिया तरिका मात्रै थाहा छ भने हामीले यो लगाउन सक्छौँ। त्यही भएर चाहिँ यहाँनिर के त उसँग रक्सी पिउने बित्तिकै उसको होसै उडेर त जाँदैन नि, ठिक छ। कोही कोहीले त रक्सी पिएरै चलाइरहेको हुन्छ, मापसीमा परिरहेको हुन्छ नि त, उसको होसै उड्या भए त त्यहाँसम्म पुलिससम्म त आइपुग्दैन थियो है। त्यही भएर चाहिँ अब यहाँनिर के त रक्सी पिएकोले अथवा रक्सी पिएर चाहिँ गाडी चलाउने कुरा थाहा नै नहुने होइन है, थाहा हुन्छ तर चलाउन चाहिँ सक्दैन। यदि यहाँनिर उन्जन हाल्छु अप्सुम्निदा भएको भए यो मिल्थ्यो अथवा उन्जन हाजी मथेयो भनेको भए पनि मिल्थ्यो है त। ल त्यही भएर यो मिलेन। साम्बन हाङ्गुगरल फेउरेगो सेन्थए खासै अब यो त मैले पहिले पनि तपाईँलाई भनिरहेको छु है, कोरियन भाषा सिक्ने विचारले केन्द्रमा गइएन, अर्कोको विचारलाई तपाईँले रिक्वेस्ट गर्नु पर्दैन कि। अब बसेदा बसेदा सेउ सेउ भन्ने कुरा चाहिँ रेगो रेगोको पछाडि लाग्दैन है त। अनि अया आया हाता थैदा पनि आफ्नो व्यक्तिगत विचार गर्दाखेरि चाहिँ लाग्ला, नत्र अया हाता थैदा पनि लाग्दैन है, आदेश प्रस्ताव सल्लाह सुझाव लाग्दैन, त्यही भएर यो मिलेन। साबुन फाङमुल ग्वाने उमसिङ मुरुल फानी फाल्सु अपसयो भनेको त सङ्ग्रहालयमा खानेकुरा लिएर जान मिल्दैन भनेको है, यो त एक्ज्याक्ट मिलेको छ है, लिएर जानै मिल्दैन, ठिक छ। 4 नम्बर है त। 이번부터 3번까지 빈칸에 들어갈 가정 알맞은 것을 고르십시오 है, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 2번 동료와 쉬는 시간에 담배를 피웠습니다. सहकर्मीसँग आराम गर्ने समयमा चुरोट पिएँ, ठुलो उपलब्धि गर्यो, ठिक छ। 담배를 피운 후에 चुरोट पिएपछि 담배 꽁초를 쓰레기통에 चमचमचम फरेसुम्निदा नेरेसुम्निदा खल्लेसुम्निदा फिल्लेसुम्निदा। अब हेर्नुहोस् त, चुरोट पिएपछि चुरोटको ठुट्टा फोहोरको झोलामा है, फोहोरको झोलामा डस्टबिनमा फाले, चुरोटको ठुट्टा फाल्ने होला कि, त्यसै गरी खसे खसाले अथवा खसे है, त्यसै गरी खल्ले सुम्निदा समय लागे, त्यसै गरी फिल्ले सुम्निदा सापट्टि लिएँ, के गरी फरे सुम्निदा फाले है त। त्यस्तै आउने फाइनलमा सजिलो छ है साथीहरू, आत्तिनु पर्दैन। साम्बन 지난 주말에 친구와 도서관에 갔습니다. गत सप्ताहन्तमा साथीसँग लाइब्रेरीमा गएँ खुरन्दे तर 학생 두 명이 큰 소리로 विद्यार्थीहरू के त दुईजनाले ठुलो स्वरमा चमचम इल्गुल सप्सम्निदा पढ्न सकेन। अब हेर्नुहोस् त, थुरस ठुलो स्वरमा सुनेर अथवा उठाएर पढ्न सकेन, त्यसै गरी फुरस खोलेर अध्ययन के अरे पढ्न सकेन, तदुरस हल्ला गरेर अध्ययन गर्न सकेन, अनि के त हल्लाएर हो, हल्लाएर चाहिँ अध्ययन गर्न सकेन। अब के भयो त हाम्रो एन्सर? फेरि टिप्दै यताउति हल्लाइरह्यो अनि
के अरे बस्नै दिएन सिटमा भन्ने कुरा लाग्दैन है। तदुर हल्ला गरेर चाहिँ अध्ययन गर्न सकिन है त। 4번 빈칸에 들어갈 알맞은 표현을 골라 문장을 완성하십시오. खाली ठाउँभित्र जाने सब मिल्ने अभिव्यक्तिलाई छानेर वाक्य पुरा गर्नुहोस्। 동료는 한국어를 잘 못합니다. सहकर्मी चाहिँ कोरियन भाषा राम्रो गर्न सक्नुहुन्न। 그래서 त्यसैले 어른들께 ठुला बडालाई त्यसैले ठुला बडालाई चमचम 실수를 자주 합니다 है। ठुला बडालाई फलानो फलानो गल्ती प्राय गर्नुहुन्छ। 저는 म 동료에게 सहकर्मीलाई 어른들께 사용하는 말을 가르치고 있습니다. मैले के त सहकर्मीलाई ठुला बडालाई प्रयोग गर्ने भाषा सिकाइरहेको छु। 존댓말 अथवा 높임말ले सिकाइरहेको छ है। त्यसो भने उसले के त ठुला बडालाई कुन भाषा प्रयोग गर्छ? 저를 합니다। ढोक गर्न जान्दैन भने उसलाई रेस्पेक्टेड ल्याङ्ग्वेज माथिको नोफिङ के अरे नोफिङ थोङ के अरे 높임말 सिकाएर भएन। त्यसै गरी 반말을 합니다 हानुन है, ठाडो भाषा प्रयोग गर्ने गल्ती गर्छ। ठाडो भाषा प्रयोग गर्छ उसलाई रेस्पेक्टेड ल्याङ्ग्वेज प्रयोग गर्न लगाउने हो नि त है। त्यसै गरी 손을 흔드는 हात हल्लाउने कुरा उसले गल्ती गरिरहेछ, अनि त्यसलाई के त हात नहल्ला पो भन्नु पर्यो, उसलाई के त रेस्पेक्टेड माथि हाई लेभलको ल्याङ्ग्वेज सिकाएर त भएन। त्यसै गरी के त हाई लेभलको होइन कि रेस्पेक्टेड ल्याङ्ग्वेज 높임말 है, 존댓말 अथवा 인사를 하는 अभिवादन गर्ने कुरा उसले जान्दैन भने अब बिहान यसो भन्नुपर्छ, साँझ यसो भन्नुपर्छ है, दिउँसो यसो भन्नुपर्छ भनेर भन्नु पर्यो नि त, ठिक छ। तर के त यहाँनिर चाहिँ अब अभिवादन गर्न जान्दैन भने उसलाई रेस्पेक्टेड ल्याङ्ग्वेज भनेर त भएन है। त्यही भएर आन्सर कति भयो? 정답은 2번이 맞아요. 2 number है त। 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 है। दिएको पढेर विवरणसँग उस्तै कुरा छानी बक्सियोस् है त। अब यहाँनिर 한국에서 नत्र म गर्ला सर, मलाई टाइम छ, अहिले क्लास रोकिरहेको छ, मलाई टाइम छ, म गरौँला, फरक परेन। ल जानुहोस्, जाने भए राम्रोसँग जानुहोस्। हस् हस् हस्, ओके सर, ल गुड नाइट। 한국에서 대중교통을 이용할 때는 큰 소리로 이야기하거나 시끄럽게 전화 통화를 해서는 안 됩니다. हेर्नुहोस् त, कोरियामा सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा ठुलो स्वरमा कुराकानी गर्ने अथवा हल्ला हुने गरी फोन संवाद गर्न हुँदैन है। 아파트나 원룸에 사는 경우에는 늦은 밤이나 이른 아침에 청소기나 세탁기를 사용해서는 안 됩니다. के त अपार्टमेन्ट अथवा है 원룸 भनेको के हो? एकल रुम है, सिङ्गल रुममा बसोबास गर्ने अवस्थामा चाहिँ राति ढिला राति अथवा सबेर अथवा चाँडो बिहानीमा भ्याक्युम क्लिनर अथवा के त वासिङ मेसिन प्रयोग गर्न हुँदैन। 공공시설을 이용할 때는 항상 자리를 지켜주셔야 합니다. सार्वजनिक सेवा सुविधाहरूलाई प्रयोग गर्ने बेलामा चाहिँ सधैँ नियम पालना गरेर लाइनमा उभिनुपर्छ, ठिक छ। त्यसो भने 1번 대중교통을 이용할 때 이야기를 하면 안 됩니다. सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा कुरा गर्यो भने हुँदैन, कुरै गर्न मिल्दैन, बोल्नै मिल्दैन होइन, ठुलो स्वरमा चाहिँ बोल्न मिल्दैन त साथीहरू, बोल्नै नमिल्ने त फेरि हाम्रो यहाँ केपी ओलीले भने जस्तो भइहाल्यो नि, तर केपी ओलीले पनि बोल्नै नमिल्ने चाहिँ भनेको छैन है, फेरि जेपिटी चाहिँ नबोल भनेको छ है। तर आवाज त उठाउन पाइयो गणतन्त्रको बेलामा, यति गर्न नपाए त भएन नि त। फेरि के तन्त्र रे? प्रजातन्त्र हो नि त, प्रजा भने त जनता हो है। त्यही भएर यो कोरियामा पनि बोल्नै नमिल्ने, स्वरै निकाल्न नमिल्ने भनेको चाहिँ होइन है। इमर्जेन्सीमा कल पनि गर्न मिल्छ, तर हेलो म सोलको ट्याक्कै स्टेसनबाट के चढेँ, रेल चढेँ, यतिसम्म भन्न मिल्छ। तर हेलो साथी, कहाँ हुनुहुन्छ, क्या गर्दै हुनुहुन्छ, आज हामी सोल टावर घुम्नुपर्छ ल भनेर पुरा रेलै थर्किने गरी चाहिँ भन्न पाइँदैन है त। ल 2번 버스나 지하철에서 시끄럽게 전화 통화를 안녕하세요 통화를 해도 됩니다. हो त, बस अथवा भूमिगत रेलमा हल्ला हुने गरी फोन संवाद गरे पनि हुन्छ, यो चाहिँ मिल्दैन है, मैले भनिसकेँ अहिले सामान अगाडि नै भनिसकेँ है त। अनि 공동주택에 사는 경우 새벽에 세탁기를 사용해도 됩니다. हो त साथीहरू, साझा निवासमा अथवा सार्वजनिक निवासमा बसोबास गर्ने अवस्थामा सबेरै बिहान इरुनाछि भनेर सेबेक भनेको छैन भने है, सबेरै बिहान झिसमिसे बिहानमै
उता किराहरू बासिरहेछन्, त्यही बिहानमा के त मान्छेहरूको निन्द्रै पुगिरहेको छैन, वासिङ मेसिन गाडाङ गुडुङ चलाइदिने घर आउँछ, बिग्रिया मेसिन होइन त, चलाए पनि हुन्छ, त्यो मिल्दैन है। साबन खोङदोङ छुथेगेसनन फाम सेगानल फिएसा 청소기를 사용해야 됩니다। हेर्नुहोस् त कति मिठो एन्सर छ है। र सार्वजनिक निवासमा अथवा के त साझा निवासमा रातिको समय कटाएर है, अब समय टार्नु, सेगानल फियादा भनेको समय टार्नु है। जस्तो तपाईँले अब आछिम सेगानल फियादा भन्नुभयो भने बिहानको समयलाई तपाईँले के त टार्नुभयो, त्यो बिहानको समयलाई टार्नु भनेको तपाईँले त्यो काम दिउँसो गर्नुभयो है। अब दिउँसोको समय टार्नुभयो भने तपाईँले साँझ गर्नुभयो, साँझको समय टार्नुभयो भने तपाईँले बिहान गर्नुभयो, त्यो बाहेकको समय भनेको क्या है। रातको समय कटाएर, सिगानल फियादा भनेको समय टार्नु अथवा कटाउनु है, त्यो समयलाई कटाएर त्यो बाहेकको समय भनेको है, त्यो बाहेकको समय 청소기를 사용해야 합니다। अब रातिमा चाहिँ के अरे वासिङ मेसिन चलाउनु हुँदैन, त्यो बाहेकको समयमा चाहिँ चलाउनु पर्छ भनेको है। त्यो समयलाई टारेर कटाएर चाहिँ के त वासिङ मेसिन चलाउनु पर्छ भने के छ लास्टमा, त्यो सेकेन्ड लास्टमा त्यही भनेको छ है त। 정답은 4번이 맞아요। हाम्रो आन्सर मिल्छ 4 नम्बर है। ल अब हामी थुत्के हेर्छौँ साथीहरू, थुत्की कि थुत्की, थुत्के हेरौँ है। 1번 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन् भन्ने कुरा आयो है। ल दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन् हामी लिसनिङबाटै सुनौँ। लास्टमा छ हाम्रो लिसनिङ।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어제 마트에 갔는데 아이가 혼자 뛰어다니는 것을 봤어요.
के रे साथीहरू, के भन्यो त यसले? हेर्नुहोस् के भन्यो त साथीहरू, अझै है, अझै माथुए खान्नुन्दे हिजो मार्टमा गएको थिएँ है अथवा गएको थिएँ। आइगा होन्जा प्रिय दानिनुन गसुल फसयो। बच्चा के त बच्चा एक्लै घुमिरहेको है, दौडिरहेको, तुय नादा तुय थानिदा भनेको दौडिएर ओहोरदोहोर गर्नु है, के त दौडिएर ओहोरदोहोर गरिरहेको कुरा है, फसयो देखेँ।
사람들이 많은 장소에서 그러면 안 되는데 아이의 부모님은 없었어요?
भनेको त 사람들이 많은 장소에서 그러면 안 되는데 भनेको चाहिँ मानिसहरू धेरै भएको ठाउँमा त्यसो गर्यो भने हुँदैन है, त्यसो गर्यो भने हुँदैन, त्यसो गर्नु हुँदैन। आइए फुमुनिमुल अपससयो, फुमुनिमुन अपससयो, बच्चाको अभिभावक हुनुहुन्थेन भनेपछि यो के हो त हाम्रो शिष्टाचार हो कि कार्यक्रम हो कि परामर्श हो कि उपचार हो भन्नुहोस् त। यो पक्कै पनि हाम्रो के हो त शिष्टाचार हो। 정답은 1번입니다। यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन भन्यो भने हाम्रो के भयो शिष्टाचार। 2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오 भनेको छ है। दिएकोलाई सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने एन्सर छान्नुहोस्, मिल्ने कुरा छान्नुहोस्। 1번 책을 빌리고 나서 커피를 사러 가요। किताब सापट्टि लिएपछि कफी किन्न गयो। 2번 도서관에는 음식물을 반입할 수 없어요। पुस्तकालयमा खानेकुरा लिएर जान मिल्दैन, लिएर जान सकिँदैन भनेको मिल्दैन। 3번 도서관에 사람들이 많아서 들어갈 수 없어요 भनेको त पुस्तक पसलमा मानिसहरू धेरै भएकोले भित्र जान सकिँदैन अथवा भित्र जान मिल्दैन। 4번 책을 빌려야 되니까 커피를 좀 들어주세요 भनेको त किताब सापट्टि लिनु परेकोले कफी कृपया 들어주세요 भनेको त उठाइदिनुहोस् है, उठाइदिनुहोस्, उठाइदिनुहोस् भनेको हातमा लिइदिनुहोस् भनेको है त।
것을 고르십시오.
고르십시오।
2번.
도서관에 커피를 들고 들어가도 돼요?
도서관에 커피를 들고 들어가도 돼요। पुस्तक पसलमा कफी पिएर भित्र गए पनि हुन्छ भनेर भन्दाखेरि अब हामीले के भन्नु पर्यो त 도서관에는 음식물을 반입할 수 없어요 है। पुस्तक पसलमा खानेकुरा लिएर जान हुँदैन है, कफी उठाइदिनुहोस् भन्ने कुरा भएन, अनि कफी किन्न जान्छु नि होइन, अनि के त भित्र जान मिल्दैन, 도서관मा मान्छे धेरै भएर होइन नि त, खानेकुरा लिनै मिल्दैन है। 3번 저쪽에 구멘 구역이 있습니다। त्यो ठाउँतिर है अथवा त्यतातिर, ऊ त्यतातिर
धुम्रपान निषेधित क्षेत्र हो। 여기에서 담배를 피워도 됩니까? यहाँ चुरोट पिए पनि हुन्छ। 3번 그럼 흡연 구역은 어디에 있습니까? त्यसो भए धुम्रपान गर्ने ठाउँ चाहिँ कहाँ छ त? 4번 흡연 구역에서 담배를 피울 수 있습니다. धुम्रपान गर्ने ठाउँमा चुरोट पिउन सकिन्छ। ल,
1.
यो अप्सन आफै सुन्नु होला।
4. 책을 빌려야 되니까 커피를 좀 들어주세요.
3번
3번. 여기에서 담배 피우시면 안 됩니다.
여기에서 담배 피우시면 안 됩니다. यहाँ चुरोट पिउनु भयो भने हुँदैन। अब यहाँ चुरोट पिउन मिल्दैन, उसले के भन्ला त? पक्कै पनि। 그럼 त्यसो भए 흡연 구역은 어디에 있습니까? त्यसो भए धुम्रपान पिउने ठाउँ चाहिँ कहाँ छ त भनेर सोध्छ नि है। 4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까 भनेको छ है।
됩니까?
भनेको के त? दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा के हो भनेको छ है।
3. 그럼 흡연 구역 담배를 피울 수 있습니다.
ल है त। 1번 두 사람은 횡단보도를 건넜습니다. दुईजना मान्छेले जेब्रा क्रसिङ गरे, जेब्रा क्रस गरे है त। 2번 여자는 택시를 기다리고 있습니다. केटीले ट्याक्सी पर्खिरहेको छ। 3번 두 사람은 무단 횡단을 하지 않았습니다. दुवैजना मान्छेले जथाभावी बाटो काटेका होइनन्। 4번 여자는 바빠서 무단 횡단을 하려고 했습니다. केटी चाहिँ के त व्यस्त भएर है जथाभावी बाटो काट्ने विचार गरेकी थिइन्।
4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
차가 안 와요.
차가 안 와요. गाडी आएको छैन।
지금 길을 건너요.
지금 길을 건너요. अहिले बाटो काट्छु रे। जथाभावी बाटो काट्न तम्सिसक्यो।
여기는 횡단보도가 아니에요.
여기는 횡단보도가 아니에요. यहाँ के त 횡단보도 छैन अथवा यो 횡단보도 होइन।
무단 횡단을 하면 안 돼요.
무단 횡단을 하면 안 돼요. जथाभावी बाटो काट्नु हुँदैन।
횡단보도까지 너무 멀어서 무단 횡단을 하려고 했어요.
횡단보도까지 너무 멀어서 무단 횡단을 하려고 했어요. जेब्रा क्रसिङसम्म एकदमै टाढा भएर जथाभावी जेब्रा क्रसिङ गर्ने विचार गरेकी थिएँ।
미안해요.
미안해요. के त माफ गर्नुहोस् भनेपछि अब यहाँ हेरौँ त एन्सर। दुईजना मान्छेले जेब्रा क्रसिङ गरे छैन, केटीले ट्याक्सी पर्खिरहेको छ यो पनि छैन। दुईजना मान्छे जथाभावी बाटो है जथाभावी बाटो काटेका छैनन्। चारले भन्छ केटी व्यस्त भएर के त मुदान 횡단을 하려고 했습니다. बाटो काट्ने विचार गरेकी थिइन् हो त। हाम्रो एन्सर कति भयो? 3 नम्बर हुन्छ है। ऊ व्यस्त भएर भने कि टाढा भएर चाहिँ त्यहीँबाट बाटो काट्न खोजिरहेको थियो, उसले विचार मात्रै गरेको, बाटो काटिसक्यो भनेको छैन नि है। अब के त यहाँनिर हेरौँ त के भनेको छ? 횡단보도까지 너무 멀어서 횡단보도 धेरै टाढा भएर मुदान 횡단을 하려고 했습니다. जसरी बाटो काट्ने विचार गरेकी थिएँ, तर तपाईँले गर्दा अब म जेब्रा क्रसिङबाटै बाटो काट्छु भनेको हो क्या है। बिहान है माफ गर्नुहोस्, ठिक छ, उसले बाटो काटेको छैन है। त्यही भएर के त हामीले के काटिसक्यो त हेरौँ है, माथि गाडी आएको छैन, अब उसले काट्छु भनेको छ, काटेको छैन नि त, काट्छु भनेको छ। अनि यकिन 횡단보도 아니 यो यहाँ 횡단보도 होइन, यो जताततै बाटो काट्नु हुँदैन भनेर सल्लाह सुझाव दियो नि, उसले काटेको छैन नि त। अनि त्यसपछि के त यहाँसम्म जानु टाढा छ, अनि के त जताततै बाटो काट्ने विचार गरेकी थिएँ, बिहान माफ गर्नुहोस्। हामीले कति भयो त? दुवैजनाले जताततै बाटो काटेका छैनन्, काट्ने प्लानिङ मात्रैमा थिए। एन्सर हाम्रो 3 नम्बर है। 5 नम्बर सुन्नुहोस् है त। 두 사람은 커피숍에 있습니다. दुईजना मान्छे कफी सपमा छन्। 남자는 여자에게 휴지를 줬습니다. केटाले केटीलाई टिस्यु दियो। 남자는 한국의 식사 예절을 잘 알고 있습니다. केटाले है कोरियाको खाना खाने मर्यादा राम्ररी
जानिरहेको छ। 남자의 고향에서는 식사할 때 코를 풀어도 됩니다। केटाको गाउँमा है खाना खाने बेलामा नाक पोछ्ने हो, नाक फुल्याउने, नाक सफा गर्ने गरे पनि हुन्छ है त। नाक फुल्याउने चाहिँ होइन है फेरि।
5번. 콧물이 나서 밥 먹기 불편해요.
खनमुरी नास फाम्मक्की फुलफेने हो भनेको के त सिगान बगेकोले भात खान गाह्रो भयो अथवा गाह्रो छ, अलि अप्ठ्यारो भयो।
코를 풀고 싶어요.
खरुल फुलको सिफयो, नाक सफा गर्न चाहन्छु, सिगान पोस्न चाहन्छु भने के त्यो, ठिक छ। सिगान आएपछि के गर्ने, सिगान पोस्नु पर्यो नि।
휴지 좀 줄래요?
योजी जोम छुल्ले टिस्यु कृपया दिन सक्नुहुन्छ अथवा दिनुहुन्छ भनेर मागेको है।
한국에서는 식사할 때 코를 풀면 안
ल हेरौँ त, 한국에서는 식사할 때 코를 풀면 안 돼요। कोरियामा खाना खाने बेलामा नाक के त सफा गर्यो भने हुँदैन अथवा नाक पोस्न हुँदैन हो, नाक सफा गर्ने मिल्दैन। अब हेर्नुहोस् त, सिगानैसँग खाने भयो केटाले हो, सिगानैसँग खानुपर्ने भयो कि त पहिले सिगान अब के गर्नु पर्यो कोरियामा गइसकेपछि सिगान फालेर टक्कसँग सफा भएर खाना खान बस्ने है। नत्र तपाईँले सिगान फाल्न खोज्नुभयो, सिगान पोस्न खोज्नुभयो भने अर्को त्यो खाना लागेको मान्छे उठेर भागिदिन्छ है। त्यही भएर अब सिगानैसँग खानुपर्ने भयो केटा।
돼요.
그래요?
र
몰랐어요.
थाहा थिएन।
우리나라에서는 괜찮은데요.
우리나라에서는 괜찮은데요 भनेको के त हाम्रो देशमा चाहिँ ठिकै हुन्छ। सिगान फाल्न मिल्छ, थाहा छ त तपाईँहरूलाई। रेस्टुरेन्टमा जानुहुन्छ, एक हातले टिस्यु लिएर नाक पोस्दै, त्यसपछि अर्को हातले यसो चपस्टिकले यसो मासुको पिसहरू काट्दै अनि उता मोमोको झोल हाल्दै खानुहुन्छ नि त तपाईँहरू त होइन, धेरै काम गर्नुहुन्छ नि। अब यहाँ के भन्नु पर्यो हामीले, दुईजना मान्छे कफी सपमा छ, कफी सपमा हो त होइन नि, खाना खाने कफी सपमा होइन। 남자는 여자에게 휴지를 줬으면 केटाले केटीलाई टिस्यु दिएको हो त होइन नि, केटीले पनि दिएन केटाले पनि दिएन, किनकि त्यो नाक सिगान पोस्नै पाएन। केटाले कोरियाको खानाको शिष्टाचार जानिरहेछ हो त छैन नि, जानेको उसले नाक सिगान पोस्न थाल्थ्यो, उसले पहिले के त सिगान सफा गरेर नाक क्लिन निट एन्ड क्लिन पारेर बल्ल खाना बस्थ्यो है। अनि केटाको गाउँमा चाहिँ खाना खाने बेलामा सिगान फाले पनि हुन्छ, नाक फुल्लाए पनि हुन्छ, केही फरक पर्दैन होइन त। मादु त होइन कतै, मादु त रहन्छ है, नेपालमा चाहिँ मिल्छ है। ल यसलाई सर गाह्रो पऱ्यो भने यो सर हेर्नु होला है, सजिलो छ। 감사합니다 여러분들에게 सम्पूर्ण साथीहरूमा धन्यवाद है त। हजुरहरूलाई मैले यसै गरी कहिले ल्यापटपबाट त कहिले मोबाइलबाट भए पनि नियमित रूपमा भिडियो अपलोड गरिराख्नेछु है। एकदमै मेहनत गर्नुहोस्, तपाईँहरूलाई सफलताको लागि धेरै नै शुभकामना है त।